नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचन सम्पन्न भए, संविधान कार्यान्वयनको बाटो खुल्यो। आम जनता निकै हर्षित देखिएका थिए। तर जब निर्वाचन सम्पन्न भइसकेपछि राजनैतिक वृत्तमा केन्द्रमा देखिएको विवादले यति बेला आम जनता निराश बनेका छन्। के साँच्चीकै देश अब आर्थिक समृद्धिको बाटोमा लैजालान् त राजनीतिक दलहरूले अनि राजनीतिक दलका नेताहरूले? यो प्रश्न टटकारो रूपमा उठिरहेको अवस्था छ। राजनीतिक दलहरू तल माथि परेका छन् अहिलेको निर्वाचनमा। विशेष गरी सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस अहिले तेस्रोमा सीमित बन्न पुगेको छ। नेपाली कांग्रेसभित्र युवाहरू अहिले सक्रिय भएका छन्। वास्तवमा नेपाली कांग्रेसको जुन उचाइ थियो त्यो उचाइ किन तल झर्यो? तल झर्ने सम्भावना हुँदाहुँदै पनि पार्टी नेतृत्वले किन समीक्षा गर्न सकेन? यी यावत कुराहरू उठाएर यति बेला केन्द्रीय समिति र महासमितिको बैठक बोलाउनको लागि नेतृत्वलाई दबाब दिएका छन् युवा नेताहरूले। वास्तवमा कांग्रेसभित्रको यो समीक्षा कसरी हुनु जरुरी छ र समग्र देशको अहिलेको राजनैतिक अवस्था के हो र यसको गाँठो कसरी फुक्न सक्छ, यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, कांग्रेसका केन्द्रीय सदस्य प्रदिप पाैडेल। स्वागत छ।
हजुर, धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
कहिले फर्किनु भयो तनाउबाट?
म हिजो राति राति फर्केको।
थोरै निर्वाचनको थोरै समीक्षा गरौँ। प्रदेश सभामा उम्मेदवारी दिनुभएको थियो, अत्यन्तै झिनो मत अन्तरले पराजित हुनुभयो। कसरी पराजित भइयो झिनो मत अन्तर?
मतलब अब पराजित एकै मतले पनि हुन सकिन्छ, गोला प्रथा गर्दा चाहिँ आफूलाई नपर्न पनि सक्छ। यो पद्धतिको पक्षपाती हौँ हामीहरू। त्यसैले जस्तोसुकै अवस्थामा पनि प्रक्रियाबाट पछाडि परेपछि पछाडि भएको कुरालाई स्वीकार गर्नुपर्छ। तर हामी कहाँ कस्तो परिस्थिति छ भने 17औं लटमा गनिएको 5वटा बाकसमा 2328 मत खसेको भनेर मुचुल्का गरिएको छ, तर 2342 मत खसिएको, के अरे 2370 मत खसेको छ, गनेको छ, 42 मत बढी देखिएको छ। त्यसैले त्यो मत कहाँबाट आयो, हामीले त्यसको प्रश्न गरिरहेको स्थिति छ। हामीले त्यो बेलामा निर्वाचन आयोगलाई निवेदन पनि दियौँ। हामीले तोडफोड, बन्द, हडताल यो सबै गरेनौँ। हामीले खालि चाहिँ निर्वाचन आयोगको ध्यानाकर्षण गरायौँ। पछि निर्वाचन आयोगले त्यो चित्तबुझ्दो जवाफ दिन सकेन। त्यसपछि त्यो विषय अहिले अदालत गएको छ। कानुनी प्रक्रिया अगाडि बढिरहेको छ, कानुनी उपचारको खोजी भइरहेको छ। हार स्वीकार गर्ने कुरा ठुलो कुरा भएन, तर प्रष्टाप्रष्टी चाहिँ अनियमितता देखिएको छ, धाँधली देखिएको छ। 42 मत कताबाट आयो भनेर हामीले प्रश्न गरिरहेको अवस्था छ।
तर अहिलेको परिस्थितिमा प्रदिप पाैडेलले चाहिँ म पराजय भएको हो भन्ने चाहिँ स्वीकार छ।
होइन, मैले त्यो मनस्थिति बनाइसकेको छु, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ यो प्रक्रिया पारदर्शी हुनु पर्यो। यस्ता सानातिना भनिए पनि यो ठुलो गम्भीर कमजोरी हो, यो कमजोरी सुधारिनु पर्यो। त्यसैले यसको चित्त बुझ्दो जवाफको म अझै खोजीमा छु।
खैर, यो त व्यक्तिगत कुरा भयो, पार्टीगत कुरातिर जाउँ। समग्र रूपमा अहिलेको निर्वाचनलाई हेर्दाखेरि, नेपाली कांग्रेसको मत परिणामलाई, रिजल्टलाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरू जस्तो नेताहरूले?
अघिल्लो 70को निर्वाचनमा कांग्रेस पहिलो पार्टी थियो, प्रत्यक्षतर्फ नै कांग्रेस पहिलो भएको थियो। तर यो पटकको निर्वाचनमा प्रत्यक्षतर्फ कांग्रेस तेस्रो भएको छ। एक हिसाबले यो चाहिँ हामीलाई अलि आश्चर्य, अस्वाभाविक, हामीले अनुमान गरेको भन्दा फरक परिणाम आएको छ। त्यसैले हामीले यसमा पछाडि पर्यौँ भन्ने कुरामा चाहिँ हामी दुविधामा छैनौँ। तर यो पछाडि कसरी पर्यौँ त, के कारणले हामी यो पछाडि पर्यौँ, यसको समीक्षा हुन आवश्यक छ। निर्वाचनको मैदानमा उभिएको राजनीतिक दल जित्न पनि सक्छ र हार्न पनि सक्छ। हामीले अलिकति सोचेभन्दा बढी हारेका छौँ, अलि अस्वाभाविक नतिजा हाम्रा लागि आएको छ। त्यसकारणले यसको एकदमै निर्मम ढङ्गबाट समीक्षा हुनुपर्छ, सबै कोणबाट समीक्षा हुनुपर्छ। यो समीक्षा केन्द्रीय समितिमा सीमित गरिनु हुँदैन। केन्द्रीय समितिले समीक्षाको प्रक्रियालाई अगाडि लिएर जानुपर्छ। त्यसको निम्ति कम्तीमा महासमितिको बैठक बोलाउनुपर्छ। महासमितिले नै चाहिँ यो निर्वाचनको समीक्षा गरेर कमजोरीहरूलाई अन्त्य गर्ने गरी नयाँ योजनाहरू ल्याउनुपर्छ। कांग्रेसको अबको बाटो महासमितिले तय गर्नुपर्छ।
तपाईँहरूले यो भनेर एउटा विज्ञप्ति पनि निकाल्नुभयो आइतबारको दिन, होइन? युवा नेताहरू केही मिलेर केन्द्रीय समिति र महासमिति बोलाउनुपर्छ, यो निर्वाचनको बारेमा समीक्षा गर्नुपर्छ भनेर।
किन नेतृत्वले नमानेको अवस्थाले बाध्यता बस यो वक्तव्य निकाल्नु परेको अवस्था हो अथवा के हो?
मतलब अधिवेशन के अरे चुनाव सम्पन्न भएको झन्डै एक महिना हुन लाग्यो। मेरो व्यक्तिगत अपेक्षा के थियो भने निर्वाचनको परिणाम आएको पर्सिपल्ट केन्द्रीय समितिको आकस्मिक बैठक बोलाइन्छ र यसलाई गम्भीर ढङ्गले समीक्षा गरिन्छ। यो एकदमै प्राथमिकतामा राखिन्छ। यो कसरी भयो, यो चाहिँ यसका बारेमा एकदमै छलफल अगाडि बढाइन्छ, समीक्षाको कुरा आउँछ। आजसम्म कांग्रेस चाहिँ त्यो कुराको समीक्षा गरेर एकदमै आफूभित्र रहेका चाहिँ समस्याहरू, अन्तर्विरोधहरू, कमजोरीहरूलाई निप्टारा गर्ने गरी अगाडि बढेको देखिसक्छ भन्ने मेरो आफ्नो अनुमान थियो। तर एक एक महिनासम्म केन्द्रीय कार्य समितिको बैठकसम्म डाकिएन। त्यो कारणले हामी आफैलाई त्यो विषयमा चाहिँ अलि चित्त बुझेन। नेतृत्व समक्ष हामीले मौखिक रूपमा भन्दा पनि त्यसमा चासो देखाइएन। त्यसो भएपछि हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले सङ्गठित ढङ्गले नेतृत्वलाई दबाब दिनुपर्छ भन्ने हामीलाई लाग्यो र 16 गते मेलमिलाप दिवसको दिन हामीले पार्टी नेतृत्वलाई चाहिँ आग्रह गऱ्यौँ, छिटो केन्द्रीय कार्य समितिको बैठक बोलाइदिनुहोस्। केन्द्रीय कार्य समितिको बैठकबाट यो महासमितिको बैठक नियमित ढङ्गले हुनुपर्ने स्थिति छ, तर नियमित ढङ्गले हुनुपर्ने कुरा पनि फेरि आलटाल हुन सक्छ। त्यसका लागि छिटो महासमितिको बैठक बोलाएर यो चाहिँ यसलाई सबै पक्षबाट केन्द्रीय समितिको सीमित 80-81 जनालाई राखेर मात्रै होइन, महासमितिका सदस्यहरूलाई राखेर यसलाई चाहिँ समीक्षा गरिनुपर्छ। जमिनमा के भएको थियो, केन्द्रीय नेतृत्वले के गरेको थियो, चाहिँ हामीहरूले के गरेका थियौँ, अथवा हरेकले आफ्नो दोष स्वीकार गर्ने, कमजोरी स्वीकार गर्ने र मूल नेतृत्वलाई चाहिँ कमजोरीका बारेमा चाहिँ प्रस्ट्याउने र आगामी बाटो तय गर्नका निम्ति छिटोभन्दा छिटो महासमितिको बैठक हुनुपर्छ भनेर हामी केही साथीहरू, 7 जना साथीहरूले मिलेर 16 गते मेलमिलाप दिवसको दिन हामीले पार्टी एकताका लागि, पार्टीभित्र भएको निराशालाई अन्त्य गर्नका निम्ति, अब नयाँ बाटो खोज्नका निम्ति र समग्रमा जुन हार हामीले बेहोरेका छौँ त्यो हारले हामीलाई निराश होइन, हामीलाई अझ बढी आशावादी, हामीले सच्याउने मौका पायौँ, हामीले यहाँबाट चाहिँ आफूलाई सुधार्ने,
तर तपाईँले त्यो भनिरहँदाखेरि पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसका रूपमा नेपाली कांग्रेसले सधैँ मनाउने र बीपी कोइरालालाई सधैँ सम्झने, निर्वाचनमा जाँदा सधैँ बीपीका कुराहरू गर्ने नेपाली कांग्रेस, मैले यो शब्द प्रयोग गर्दाखेरि सही हुन्छ अथवा गलत हुन्छ मलाई थाहा छैन। अहिले यति बेलाको परिस्थितिलाई हेर्दाखेरि नेपाली कांग्रेस पतनको बाटोतिर लाग्यो भनेर आम जनताको बुझाइ त्यस्तो देखिन्छ, यसलाई कसरी मूल्याङ्कन गरौँ?
मतलब अलिकति निर्वाचनको परिणामका कारणले अलि बढी निराशा भएको, अलिकति हतोत्साहित हुने स्थिति पनि कता कति देखिएको छ। हामीले त्यो कुरालाई नै सम्बोधन गर्न खोज्यौँ।
निर्वाचनको परिणामलाई लिएर मात्रै त्यो स्थिति आएको हो कि जुन अस्तिको 16 गतेको कार्यक्रम नै दुईटा ग्रुप बीचको कार्यक्रम, छुट्टा छुट्टै कार्यक्रम भयो नेपाली कांग्रेसभित्रै?
मतलब निर्वाचनको परिणामपछि हामीले परिवर्तनको वकालत गर्यौँ, कतिपयले यथास्थितिकै कुरा पनि चाहिँ अगाडि बढाउन खोज्नुभयो। यसमा केही हदसम्म अलिकति मतभेद निर्वाचनको परिणामपछि पनि देखिएको छ। जस्तै वामपन्थीहरू बीचको एकताका कारणले हामी हारेका हौँ, हामी उनीहरू एक्लै एक्लै गएको भए हाम्रो परिणाम यस्तो हुँदैन थियो। हामीले चाहिँ पहिलेभन्दा बढी भोट बढाएका छौँ, होइन, गठबन्धनको भोट धेरै घटाएका छौँ, हाम्रो भोट धेरै बढेको छ, समानुपातिकमा त्यत्रो राम्रो मत आएको छ। यो ढङ्गले पनि यसलाई विश्लेषण गर्ने गरिन्छ। यो पनि एउटा कुरा हो, तर यति मात्रै कुरा होइन। हामीले चाहिँ वामपन्थीहरू निर्वाचन अगाडि एक भएका हुन्, निर्वाचन पछाडि भएका त होइनन्। निर्वाचन अगाडि उनीहरू एक भइसकेपछि हाम्रो त्यस अनुसारको रणनीति हुनुपर्थ्यो। हामीले निर्वाचनमा चाहिँ प्रभावकारी रणनीति बनाउन सकेनौँ।
त्यसमा म आउँछु, तर जुन तपाईँले भन्नुभयो नि अघि अलिकता केही क्लेश चाहिँ छ होइन निर्वाचन परिणामपछि कांग्रेसभित्र,
मतलब हामीले कुरा गरिरहेको विषयलाई चाहिँ नेतृत्व परिवर्तनका निम्ति मात्रै यिनीहरूले कुरा गरे भनेर नेतृत्वले थ्रेड फिल गरेको हो कि, अनि नेतृत्वले आफूलाई बचाउनका निम्ति अर्को ढङ्गले जान खोजेको हो कि, त्यो सोचाइका बीचमा
भेला चाहिँ छुट्टा छुट्टै किन त? त्यसो भए कांग्रेस त एक थियो, दुईटा भेला किन? एउटै व्यक्तिको राष्ट्रिय मेलमिलाप जुन नीति छ, कांग्रेस त एउटै हो, तर दुईटा ग्रुपमा भेला कांग्रेसभित्र किन आयो?
मतलब त्यसो दुईटा कुरा, त्यो सम्बन्धित संगठनको अन्तर्विरोधले पनि काम गर्यो अनि नेतृत्वको मनोविज्ञानले पनि त्यहाँ काम गर्यो, होइन। अब चाहिँ भनेको तपाईँले इङ्गित गर्न खोज्नु भएको नेवी सङ्घको विषयसँग जोडेर होला, यो चाहिँ समग्र पार्टीको पोलराइजेसनको विषय अथवा पार्टीमा अहिले जुन बहस भइरहेको छ त्यो विषय भन्दा पनि नेवी सङ्घको त्यो भित्रको अन्तर्विरोधले काम गरे जस्तो देखिन्छ।
आगो सल्किएपछि त सामान्य भुसको आगोमा थोरै आगो लागिसकेपछि त बिस्तारै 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 सल्कँदै आउँछ। इन्डिङ पोइन्ट, मैले अघि त्यो शब्द प्रयोग गर्न हुन्छ कि हुँदैन, पतनको बाटोतिर, राइट वेतिर कांग्रेस छैन कि भन्न खोजे मैले अहिले।
मतलब सबभन्दा दुर्भाग्य के हुन्छ भने यो निर्वाचनमा धेरै ठुलो क्षति भएको छैन, यथास्थितिबाटै अगाडि बढेर पनि हामी फेरि कांग्रेसलाई उचाइमा पुर्याउन सक्छौँ भन्ने सोचाइले काम गरेको अवस्था बन्यो भने यसले हाम्रो पार्टीलाई एउटा गम्भीर मोडमा लिएर जान्छ।
प्रधानमन्त्रीले त्यसै दिन भन्नुभयो पार्टीभित्रै विवाद छ, के का राष्ट्रिय मेलमिलाप, कसरी मेलमिलाप हुन सक्छ? आफ्नै पार्टीभित्र मेलमिलाप छैन भनेपछि कसरी मेलमिलाप हुन्छ?
होइन, नेतृत्वले आफूले गरेका कमजोरीहरूलाई स्वीकार्न तयार हुनुपर्छ। निर्वाचनको चाहिँ सबै कोडबाट समीक्षा हुनुपर्छ।
कमजोरी नेतृत्वको कमजोरी भनेर तपाईहरुले देखेको जुन अस्ति विज्ञप्ति निकाल्नुभयो, के के कमजोरी देखिएको छ अहिले नेतृत्व पार्टीभित्र? समग्र आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्, समग्रमा सर्टकटमा।
मतलब त्यसमा पहिलो कुरा त म के भन्छु भने हामीले नेतृत्वलाई मात्रै सच्याउने कुरा गरेका छैनौँ, हामी आफू पनि सच्चिनुपर्छ भनेर भनेका छौँ, नयाँ सिराबाट अगाडि जानुपर्छ भनेर भनेका छौँ। समग्रमा यो निर्वाचनको सन्दर्भमा हामीले पहिलो कुरा त हामीले सञ्चालन गरेको सरकारले गरेका निर्णयहरूले जनतालाई सकारात्मक प्रभाव पार्न सकेन, एउटा सन्दर्भ त्यहाँनिर जोडिएको छ। दोस्रो कुरा, निर्वाचनमा टिकट वितरणका सन्दर्भमा जसले जित्छ त्यसलाई दिनु पर्थ्यो, जितेपछि त्यो कसको हुन्छ, मेरो हुन्छ कि हुन्न, त्यसको आधारमा टिकट वितरण गरियो। त्यहाँनिर अर्को चाहिँ कमजोरी छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, टिकट वितरणकै प्रक्रियामा विधानको जुन व्यवस्था थियो त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरिएन। विधानको व्यवस्थालाई कार्यान्वयन गरेर सामूहिक जिम्मेवारी लिने परिस्थिति पनि निर्माण गर्न सकिएको देखिँदैन। वैधानिक विषयहरूलाई पनि चाहिँ कतिपय सन्दर्भमा लत्याइएको देखिएको छ। चौथो कुरा, हामीले चाहिँ निर्वाचनमा जुन प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्न जाँदा हाम्रो जुन रणनीति प्रभावकारी हुनुपर्थ्यो त्यस अनुसारको व्यवस्था, पार्टी सञ्चालन, पार्टीको सङ्गठन परिचालन, पार्टीको सम्पूर्ण शक्ति चाहिँ कांग्रेसको उम्मेदवारलाई जिताउने गरी प्रयोग गर्ने जुन स्थिति निर्माण गर्न सक्नुपर्थ्यो त्यो पनि हुन सकेन। हामीले एकदमै राम्रो घोषणापत्र लेख्यौँ, तर घोषणापत्रभित्र भएका विषयहरूलाई जनताका बीचमा हामीले बुझाउन सकेनौँ। हामीले वर्तमान पनि कांग्रेसबाट सुरक्षित हुन सक्छ, 10 वर्ष 15 वर्षपछिको भविष्य पनि कांग्रेसबाट सुरक्षित हुन सक्छ भन्ने कुरा पनि हामीले बुझाउन सकेनौँ। नेपालको राजनीतिमा सधैँभरि अब्बल समन्वयकारी भूमिका कांग्रेसले मात्र निर्वाह गरेको छ।
त्यो त समय परिस्थितिले गराइदियो कि प्रदीपजी?
मतलब होइन, समय त चाहिँ प्रचण्डले पनि पाउनु भएको हो नि, एमालेको नेताहरूले पनि पाउनु भएको हो नि। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो। नेपालको जारी भएको संविधान कार्यान्वयन गर्ने सबैभन्दा पहिलो मौका कसले पाउनु भएको थियो? केपी ओलीले पाउनु भएको थियो, एमाले प्राप्त गरेको थियो, उहाँलाई माओवादीको पनि समर्थन थियो। त्यो संविधान कार्यान्वयन गर्न उहाँले केही पनि गर्न सक्नु भएन नि, यो त यथार्थ हो नि। त्यसैले कांग्रेस नै सरकारमा गएपछि मात्रै संविधान कार्यान्वयन हुने एउटा प्रक्रिया अगाडि बढ्यो, निर्वाचन सुनिश्चित हुने अवस्था बन्यो। हामीले राष्ट्रलाई समन्वय गर्ने कुरामा त्यत्रो प्रभावकारी भूमिका निर्वाह गर्दा पनि हामीले जनतालाई स्थिरताको वाहक कांग्रेस हो, कांग्रेसले समन्वय गरेर मात्रै स्थिरता ल्याउन सक्छ भनेर हामीले बुझाउन सकेनौँ। दुईटा ठुला पार्टी मिले, ती दुईटा पार्टी मिलेका कारणले स्थिरता प्राप्त हुन्छ भनेर उहाँहरूले भन्दै हिँड्नुभयो, त्यसलाई हामीले चेर्न सकेनौँ। त्यस कारणले जस्तै कम्युनिस्ट ब्यानरमा उहाँहरू मिल्नु भएको, एमाले र माओवादी भन्ने दुईटा पार्टीको मिलन चाहिँ दुईटै कम्युनिस्ट पार्टी भएर भएको, उहाँहरूको आज नेपालको संविधानप्रति एकदमै प्रतिबद्धता भए जस्तो देखिन्छ होइन, उहाँहरू लोकतन्त्रप्रति प्रतिबद्ध छौँ भनेर भनिरहनु भएको छ, त्यस्तो देखिन्छ पनि। तर अन्तिममा कम्युनिस्ट केन्द्र नै बलियो बनाउनु पर्छ भनेर उहाँहरू एकै ठाउँमा आउनुभयो, त्यो कुरालाई पनि हामीले राम्ररी चेर्न सक्यौँ।
लङ टर्मको प्लानिङ छ।
हो, उहाँहरूको एउटा निश्चित उद्देश्य छ, योजना छ। उहाँहरू आखिरी लेनिनवादी नै हो नि, माओवादी नै हो नि। त्यसैले त्यो योजनाका साथ उहाँहरू अगाडि जानुभएको छ। उहाँहरू अहिले पनि भनिरहनु भएको छ कम्युनिस्ट केन्द्र बलियो बनाउने। माओवादी र कांग्रेस मिलिरहेको थियो, संविधान कार्यान्वयनको प्रक्रियामा सुधार भइरहेको थियो
अझै पनि माओवादी त सरकारमै छ नि।
होइन। अब त्यो प्रसङ्ग त्यो मेलले भएको होइन, एउटा परिस्थितिले बनाएको कुरा हो। उहाँहरू सरकारमा कांग्रेससँग मिलेर बसिरहने, फेरि निर्वाचनमा एमालेसँग मिलेर लड्ने, त्यो उहाँहरूको कुरा हो। तर मैले के भन्न खोजेको भने माओवादी कांग्रेससँग मिलेर सरकारमै बसिरहेको थियो, संविधान लागू गर्ने प्रक्रिया अगाडि बढिरहेको थियो, तर त्यही माओवादी काङ्ग्रेससँग नमिलिकन निर्वाचनमा एमालेसँग किन मिल्न आयो भने कांग्रेस कम्युनिस्ट थिएन, एमाले कम्युनिस्ट थियो। त्यस कारणले हामीले त्यो कुरा पनि जनताका बीचमा राम्ररी चेर्न सकेनौँ। देशभरि कसले भाषण गर्ने,
कङ्ग्रेसले मार्केटिङ गर्न सकेन, यसरी बुझौँ।
मार्केटिङ गर्ने, यो इलेक्सन स्टार कसलाई बनाउने, क्याम्पेनर कसलाई बनाउने, घोषणापत्रका बारेमा कसले बोल्ने, संविधानका बारेमा कसले बोल्ने, यो सबै कुरा हामीले चाहिँ प्रभावकारी रणनीति अख्तियार गर्न नसकेका कारणले यो परिस्थिति उत्पन्न भयो।
अब यहाँनिर आउँदाखेरि जस्तै अघि टिकट वितरणको कुरा गर्नुभयो, धेरै नेताहरूसँग छलफल गर्दाखेरि टिकटमा धेरै धाँधली भएको थियो। व्यक्तिगत हाम्रो व्यक्तिभन्दा पनि राम्रो व्यक्तिभन्दा पनि हाम्रो व्यक्ति मेरो व्यक्ति भयो भने चाहिँ टिकट दिने, नत्र भने नदिने, पैसाको चलखेल धेरै भयो टिकट वितरणमा। यसले गर्दाखेरि कङ्ग्रेसले अहिले नराम्रोसँग पराजय भोग्छ। कङ्ग्रेसकै नेताहरूको मुखबाट यी अभिव्यक्तिहरू सुन्ने गरिन्थ्यो। वास्तविकता के थियो? नेतृत्व त्यहाँ टिकट वितरणमै चुकेको जस्तो लाग्छ तपाईँलाई?
मतलब मैले हाम्रो नेताहरूलाई त्यो तहसम्म आशंका गर्न चाहन्न, किनकि अब उहाँहरू पञ्चायतदेखि लडेर 12-15 वर्ष जेल बसेर आउनु भएको हो होइन। अब हाम्रो नेताहरूलाई पञ्चायतको बेलामा एउटा सही गरेर मन्त्री घर सारा चाहिँ सुख सुविधा प्राप्त हुने स्थिति थियो, त्यत्रो कुरा त्यागेर उहाँहरू यहाँसम्म आउनुभयो। तर यहाँनिर आएपछि उहाँहरू चाहिँ यस्तो गुटबन्दीको दलदलमा फस्नुभयो। प्रक्रियाबाट नेतृत्वमा जाने, नेतृत्वमा गइसकेपछि मेरो गुटका मान्छे मात्रै मेरा मान्छे हुन्, तिनलाई मात्रै मैले संरक्षण गर्नुपर्छ, तिनीहरू सुरक्षित भयो भने मात्रै म सुरक्षित हुन सक्छु। प्रक्रियाबाट नेतृत्वमा पुग्ने, नेतृत्वमा पुगेपछि सबै काङ्ग्रेसको नेता हुन नसक्ने, नेतृत्वमा गइसकेपछि विधिबाट काङ्ग्रेसको नेता भइसकेपछि पनि फेरि म गुटकै नेता हुँ भने जस्तो गरी काम गर्ने। त्यसैले गुटको मनोविज्ञान एकदमै बढी छ, नेतृत्वमा पनि छ। त्यसले चाहिँ भोलि सांसद बनेर आउँछ, संसदीय दलमा मलाई सहयोग गर्छ कि गर्दैन होइन, भोलि चाहिँ मैले पार्टी सञ्चालन गर्नु छ, पार्टीमा म बलियो हुनु छ, बलियो हुनका निम्ति मलाई त्यसले सहयोग गर्छ कि गर्दैन, मैले मेरो गुट बलियो बनाउने कुरामा यसले चाहिँ एकदमै छाती खोलेर सहयोग गर्छ कि गर्दैन, त्यति मात्रै चिन्ता भएको जस्तो देखिन्छ।
व्यक्तिगत सोच हाबी भयो होइन, यसरी बुझौँ।
मतलब गुटगत प्रवृत्ति, गुट पनि के हुन्छ भने व्यक्ति प्रधान, व्यक्तिलाई केन्द्र बनाएर गुट बनाइएको छ। हाम्रो पार्टीमा समाजवादका बारेमा विमति भएर दुईटा गुट बनेको जस्तो देखिँदैन। आजको 21औं शताब्दीको समाजवाद कस्तो हुनुपर्छ, पुँजीवादसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, बीपी कोइरालाको समयमा जे जे कुरामा हामी प्रश्न थियौँ आज अस्पष्टता देखिएको छ, त्यो विषयमा कसरी प्रष्टता बढाउन सकिन्छ त्यो बारेमा मतभेद कतै पनि छैन। एउटा पद हुन्छ, उम्मेदवार 4-5 जना हुनुहुन्छ, उहाँहरूको विचार योजना कार्यक्रममा कहीँ कतै अन्तर हुँदैन। त्यसैले गुट निर्माण विचारको आधारमा हुनु पर्यो। विचारको बारेमा चाहिँ विमर्श गरेर त्यहाँ कतै अन्तर्विरोध भयो भने त्यसको आधारमा गुट बन्नु पर्यो। 21औं शताब्दीको समाजवाद यस्तो हुनुपर्छ एउटाले भन्नु पर्यो, होइन अर्को यस्तो, अर्कोले यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो। त्यसको आधारमा मतभेद छैन। तर खालि पोजिसन प्राप्त गर्नका निम्ति, आफू शक्तिशाली हुनका निम्ति, आफ्नो केन्द्र बलियो बनाउनका निम्ति मात्रै गुटबन्दी छ। त्यसैले व्यक्ति केन्द्रित गुटबन्दी नै आजको सबभन्दा ठुलो समस्या हो।
कङ्ग्रेसभित्र एउटा निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा कङ्ग्रेसभित्र एउटा त्यो खालको चलखेल हुन्छ जसका कारण चाहिँ कङ्ग्रेसका उम्मेदवारहरू प्राय गरी पराजित हुन्छन्। यो अभिव्यक्ति कङ्ग्रेसभित्रकै केही विजयी नेताले म हार्छु भन्ने थाहा भएर मैले जितेँ, तर मैले जित्छु भन्ने थाहा भएको भए कङ्ग्रेसले नै मलाई हराउँथ्यो।
मतलब त्यस्तामा कस्तो देखिन्छ भने हाम्रो केन्द्रीय नेतृत्वले आफ्नो गुटको मान्छे हो भनेपछि जस्तो सुविधा पनि दिने, पार्टी हराउने सुविधा पनि दिने, होइन। तपाईँको 365 दिनमा 364 दिन कांग्रेस भएर हिँडेको छ, एक दिन काङ्ग्रेसलाई जहिले खास चाहिन्छ त्यो बेलामा काङ्ग्रेसलाई एकदमै ठुलो असहयोग गर्ने मान्छेलाई पनि संरक्षण गर्ने। आफ्नो मान्छे हो भनेपछि त्यसले एकदमै ठुलो गल्ती गर्यो भने पनि त्यसलाई होइन त्यसले गरेको छैन भनेर ढक्क उसको पक्षमा उभिदिने। त्यसो भइसकेपछि के हुन्छ भने तलको कार्यकर्ता त जे गर्न पनि तयार हुन्छ, माथि मेरो नेता छ, जे गर्यो भने पनि त्यसले संरक्षण गर्छ भनेपछि तल त उनले जे गर्न पनि तयार हुने भयो नि। त्यसैले खास समस्या यो, हामीले जानेर नजानेर त्यस्तो प्रवृत्तिलाई पनि प्रश्रय दियौँ
भनेपछि यो निर्वाचनमा त देखियो।
होइन। मतलब योभन्दा अगाडिका धेरै निर्वाचनहरूमा यस्तो देखिएको छ होइन, अहिले पनि त्यस्तो कतिपय ठाउँहरूमा देखिएको छ। अब यसमा के हुँदो रहेछ भने खास प्रमाण जुट्दैन होइन, प्रमाण नजुटिसकेपछि त्यो ज्युरीमा गएर त्यो मतलब त्यो हाम्रो चाहिँ अनुशासन समिति हुन्छ, त्यहाँ त्यो एकदमै खास अकाट्य प्रमाण जुटाएर गर्न सक्ने स्थिति पनि हुँदैन। अनि के हुन्छ भने खास मूल नेतृत्व कम्तीमा यति कुरामा होइन, केन्द्रीय समितिका सबै गुटका नेताहरू कम्तीमा यति कुरामा कि जसले कांग्रेस भएर काङ्ग्रेसलाई भोट हालेन त्यसलाई चाहिँ जसको भए पनि छुट नदिने, त्यस्तो खालको अभ्यास पहिल्यैदेखि भएको भए यस्तो हुँदैन थियो, डर हुन्थ्यो, ए अनुशासनको दायराभित्र म बसिनँ भने त मलाई कसैले पनि चाहिँ संरक्षण गर्दैन।
अनि मैले जे गरे पनि मलाई संरक्षण गर्ने मान्छे छन् भन्ने भएपछि त्यो चाहिँ पहुँचका आधारमा त्यो सबै काम बन्ने भएपछि चाहिँ यो खालको प्रवृत्ति चाहिँ निरुत्साहित हुँदैन, प्रोत्साहित हुने स्थिति हुन्छ। त्यसैले यसमा पनि हाम्रो मूल नेतृत्वको व्यवहार नै सबैभन्दा दोषी छ भन्ने मलाई लाग्छ।
अब यहाँनिर तपाईँहरूले जुन विज्ञप्ति निकाल्नु भएको छ यसले केही असर गरेको छ नेतृत्वलाई?
त्यो त हामी लामो समय चाहिँ विद्यार्थी आन्दोलनमा नेतृत्व गरेका व्यक्तिहरू हौँ। काङ्ग्रेसको पार्टीभित्र पनि एउटा अपेक्षा आशा गरेर धेरैले स्नेह गर्ने, धेरैले विश्वास गर्ने मान्छेहरू हौँ हामीहरू। त्यसैले केही असर नगर्ने पक्कै छैन, तर पनि हामी
तर तपाईँहरूले त निर्वाचनपछि नै लगत्तै त्यो खालका अभिव्यक्तिहरू चाँडै केन्द्रीय समिति महासमितिको बैठक बोलाउँ, निर्वाचनबारे समीक्षा गरौँ, नेपाली कांग्रेस नराम्रोसँग हार्यो, यस्तो स्थिति हुने थिएन, भोलिका दिन कांग्रेस कतातिर जाने, यस्ता खालका अभिव्यक्तिहरू त बारम्बार बारम्बार नेतृत्वलाई गइराखेको अवस्थामा अहिलेसम्म कुनै बैठक बस्न सकेको छैन भनेपछि यसलाई कसरी विश्वास गरौँ त्यो प्रेसर तपाईँहरूले पार्नु भएको छ भनेर?
मतलब हामीलाई अहिले पनि कतिपयले सडकबाट बोलेर हुँदैन, हैन, पार्टीको संरचनाभित्र यिनीहरूको खास कुनै प्रभाव छैन, सडकबाट उफ्रिएर विधि प्रक्रियाभन्दा बाहिर गएर यसको के अर्थ छैन भनेर भनिरहनु भएको सुनिन्छ, हैन। एउटा कुरा चाहिँ हामीले आम काङ्ग्रेसहरूलाई निराश हुन नदिनका निम्ति पनि हामीले यो कुरा गरिरहेका छौँ। हामी सुधार्छौँ, हामीले नयाँ कुरा ल्याउँछौँ, नयाँ योजनाका साथ हामी प्रस्तुत हुन्छौँ र नेतृत्वलाई पनि हामी दबाब दिएर बाध्य बनाउँछौँ भन्ने कुराको एहसास गराउन पनि हामी त्यसो गरिरहेका छौँ, एउटा पक्ष। अर्को कुरा हामीले नेतृत्वलाई बारम्बार भनिरहेका छौँ, यो समयमा पनि, यो घडीमा पनि समीक्षाको आवश्यकता नदेख्ने कुरा त एकदम अचम्मको कुरा हो। त्यसैले चाहिँ यो त पार्टीप्रति चिन्तै नभएको जस्तो भनेर भन्न सकिने कुरा हो। त्यसैले हामीले के भनिरहेका छौँ भने कम्तीमा पार्टी त बचाउन जरुरी छ। नेपालमा कांग्रेस सधैँभरि समन्वयकारी भूमिकामा भयो, किनकि यो पार्टी सधैँभरि जनताको समर्थन प्राप्त गरेको थियो। यो पार्टी प्रजापरिषद बन्यो भने त चाहिँ समन्वयकारी भूमिका गर्न सक्दैन, नेपालको राष्ट्रिय राजनीतिमा यसले हैसियत राख्न सक्दैन। त्यसैले कम्तीमा त्यो कुरामा त चिन्तित भनौँ। त्यसैले पार्टीभित्र गुट हुन्छ, पार्टीभित्र आफ्ना मान्छेहरू पनि हुन्छन्।
तपाईँहरू त्यो चिन्तित हुँदा नेतृत्व अझै पनि चिन्तित हुन नसक्नुको पछाडिको कारण?
मतलब उहाँहरूले यो विषयलाई प्राथमिकतामा राख्नु भएको छैन, यो कुरा सत्य हो। अहिले पनि अब चाहिँ समानुपातिकको विषय होइन, राष्ट्रिय सभाको विषय, यी तमाम अरू विषयहरूमा उहाँहरू अल्झिरहनु भएको छ। तर त्योभन्दा प्राथमिकताको विषय, प्रमुख विषय यो हो, होइन। अब यस्तो कुराहरू गरेर अन्तर्विरोध बढ्छ भन्ने कुरा सोच्नु हुँदैन, होइन। एउटा कार्यकर्ताले चाहिँ पार्टी राम्रो भएन, पार्टी चाहिँ चुस्त दुरुस्त भएन, नेतृत्वको गतिविधिका बारेमा सन्तुष्ट भइन भनेर भन्न पाउनुपर्छ। त्यो कुरालाई एकदमै रचनात्मक ढङ्गबाट लिन सक्नुपर्छ अनि उनीहरूको विषयहरू सुनेर आफूलाई सुधार गर्न सक्नुपर्छ। अहिलेको नेतृत्वले मलाई नै फाल्न होइन, अर्को विकल्प खोज्नका निम्ति यो सबै कुरा गरिरहेको हो भन्ने ढङ्गले बुझ्नु भएन। हाम्रो आग्रह चाहिँ के हो भने, यो हाम्रो आग्रह हो, तपाईँहरू अभिभावक बनिदिनुहोस्, होइन। तपाईँहरूले लामो समय यो आन्दोलनमा, अभियानमा तपाईँहरू सहभागी हुनुभयो, तपाईँहरूको सहभागिताले, तपाईँहरूको नेतृत्वले, मुलुकले, पार्टीले धेरै कुरा पायो, होइन। तर अहिले चाहिँ पार्टी एउटा गम्भीर मोडमा उभिएको छ। त्यसैले तपाईँहरू सम्मानित ढङ्गबाट अभिभावक बनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। फेरि पनि तपाईँहरू कार्यकर्तालाई कन्भिन्स गर्न सक्नुहुन्छ, विश्वासमा लिन सक्नुहुन्छ, नयाँ सिराबाट पार्टी हाँक्छु भन्ने कुराको महसुस गराउन सक्नुहुन्छ भने महासमितिमा जाउँ, महासमितिमा गएर छलफल गरौँ। महासमितिले तपाईँलाई पुनः विश्वास गर्यो भने नयाँ योजना र कार्यक्रम बनाउँछ र तपाईँलाई नै जिम्मा दिन्छ। विश्वास गरेन भने विशेष महाधिवेशनमा जान सकिन्छ, अर्ली महाधिवेशनमा जान सकिन्छ। त्यसैले यो सबै विकल्पहरू खुला राखेर अगाडि बढौँ। यो एउटा लोकतान्त्रिक पार्टीभित्र यी कुराहरू आउँछन्, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। लोकतन्त्रका निम्ति सङ्घर्ष गरेर, जेल नेल गरेर त्यत्रो दुःख गर्नुभएका नेताहरू, नेपाली समाजमा बहुदलीय लोकतान्त्रिक व्यवस्थाको चाहिँ बहस सुरुवात गर्ने नेताहरू आफैभित्र यी कुराहरूबाट तर्सिन जरुरी छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद सर।
हजुर, यो मौका दिनुभयो नारायणजी लगायत यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रदिप पाैडेल। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।